हेलो हेलो नमस्ते। तपाईहरुले अगाडि देखिसक्नुभयो होला जुन चाहिँ भैसही रौतहट फतुवा बिजयपुर नगरपालिका वार्ड नम्बर 1 देखि 11 सम्मको आम जनताहरू सडकमा उत्रेका छन्। जुन चाहिँ सुकुम्बासी जनतालाई उठाउने कुरा जुन चाहिँ आएको छ, सो कुरालाई चाहिँ हामी बोकेर नगरपालिकासम्म चाहिँ जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
ठिक छ, त्यो सुकुम्बासी तपाईँहरू सुकुम्बासी भन्नुहुन्छ, तर सुकुम्बासी हो कि होइन आएर तपाईँको त्यहाँ अनुगमन गर्नु र त्यो सुकुम्बासीको बसोबास गर्नुको लागि हो कि होइन। हामीले उहाँलाई दबाब दिएका थियौँ, उहाँले टाइम पनि बनाउनु भएको थियो कि हामी आएर हेर्छौँ र त्यसलाई तपाईँको नम्री बनाउने प्रक्रियामा हामी तपाईँ टोली पठाउँछौँ भनेर हामीले आश देखाएको थियौँ। तर नेपालको यस्तो सरकारको ठाउँहरू थियो कि 6 महिनामा चेन्ज भएन, त्यही 6-6 महिनामा चेन्ज भएको परिणाम अहिले हामीले पाइरहेका छौँ। तर आज यही राज्यको तपाईँको यो करको पैसाले हामीले यो राज्य चलिरहेछ। र हामीले यही भन्छौँ कि यो पनि करको दायरामा ल्याएर नम्री बनाएर यो सधैँ दिनको त्राहित यो सरकारले मतलब हटाउनु पर्यो। आज तपाईँको जानुहोस्, तपाईँको 60% मान्छे तपाईँको निन हराम भएको छ, खाना खाएको छैन। आज के हुन्छ भोलि के हुन्छ भन्ने त्राहितमा छ। तर के यो राज्यको तपाईँको जनता होइन? पहिलाको सरकार त यस्तो थियो कि हामीले डेलिगेसन लगेर पनि तपाईँको ल 100 जना जाउँ भेटघाट गर्ने, ज्ञापन पत्र बुझाएर आउने, यो अवस्थासम्म हुन्थ्यो। अहिले त्यो पनि छैन। किन छैन? तर यो पनि एकलौती सरकार भएको कारणले, यो तानाशाह सरकार भएको कारणले यो जनताको आवाज सुन्न चाहिरहेको छैन। यही थियो एउटा सामान्य तपाईँ त्रुटि भएको कारणले अहिले तपाईँको ओली सरकार भाग्नु पर्यो। तर त्यही दिन फेरि यो सरकारलाई नआओस्, म यो भन्न चाहन्छु। यही जनता तपाईँको दुई तिहाई बहुमत दिएर पठायो, तर यही जनता फेरि तपाईँको त्यही मतलब बलुवाटारबाट लखेट्नु नपरोस्, म यहीँबाट भन्न चाहन्छु। र स्थानीय सरकारले पनि के गर्नु पर्यो, केन्द्रको सरकारले जति बल गरे पनि तर तपाईँको स्थानीय सरकारले आफ्नो ठाउँमा तपाईँ खुट्टा कमाउनु सकेन भनेदेखि केन्द्र सरकारले पनि केही गर्न सक्दैन। किनकि हाम्रो ठाउँ जति उनको पावर छ जति हाम्रो तपाईँको स्थानीय सरकारको पनि पावर छ। धेरै ठाउँमा तपाईँको फर्काइदिएको छ स्थानीय सरकारले पनि। आज तपाईँको त्यही रवैया चल्यो भनेदेखि तपाईँको ल भैया तपाईँको 75% ऐलानी जग्गा बसोबास गरेको छ मान्छेहरूले, तिनीहरूको चिन्तित हुन्छ कि हुँदैन? आज तपाईँको मानौ न एकतिरको भाग सिद्ध्यायो, भोलि 6 महिनापछि अर्को भाग सिद्ध्याउला, यस्तै गर्दा गर्दा पुरै विस्थापित गर्छ। त्यस कारणले यो विस्थापितको लागि स्थानीय सरकार आफ्नो तपाईँको खुट्टा कमाउनु भएन। किनकि योभन्दा अघिल्लो म तपाईँको गोपाल मेयर साहबको पालामा उहाँ हुँदाखेरि सागरनाथको टोली नै आयो पत्र लिएर, ल यो दर्ता गरिदिनुहोस्, तपाईँ सहयोग गरिदिनुहोस्। सिधै गोपाल मेयर साहबले के भन्नु, यो मसँग हुँदैन, यो जानुहोस्, म यो जनता भगाउनु म काम गर्दिनँ। यो मेरो थियो। त्यति बेला सिधै ठाडो म स्वीकार गरेँ, उहाँ हुँदै हुँदैन, म जनता भगाउन कहिले पनि म गर्दिनँ र यो न मसँग हुन्छ, बरु म जनताको साथ लिएर म अगाडि बढ्छु। यो सङ्घर्षको कमान सम्हाल्नु पर्यो र उहाँले सहयोग गर्नु पर्यो र जनताको मर्म बुझेर कहाँ कहाँ जनता तपाईँको आवाज उठाउँछ त्यसको लागि साथ उहाँले दिनु। र हाम्रो टोटल 11 नम्बर 11 वटा वार्डको मुख्य सदस्यहरू पनि आफ्नो आफ्नो ठाउँबाट हाम्रो मेयर साहबलाई साथ दिनु पर्यो र एकजुट भएर यो सङ्घर्षलाई हामी सफल गर्नु पर्यो। र यो जुन जो आतङ्क छ ल आफ्नो तरिकाले उहाँले तपाईँको केन्द्र सरकारले कहाँ कहाँ गर्छ गरोस्, तर हाम्रो ठाउँमा यो यसको नीति नियम हाम्रो हो। किनकि यसलाई पाठ सिकाएको छ। आज यही बालु सरकार तपाईँको मतलब मेयर हुँदाखेरि प्रधानमन्त्रीको कुरो एउटा पनि मानेन, सारा आफ्नो हिसाबले गर्दै गयो। त्यही कारण त यहाँ पनि छ।
ऊ एउटा कानुन मेयर भएपछि उसको मार्फत कानुन चल्दैन, त्यो कानुन यहाँ पनि लागू हुनुपर्छ नि। जब उसको अरूले कुरो मान्दैन भने उसको किन मान्नु पर्यो? नियम कानुन त एउटै हुन्छ। त्यस कारणले यो मेरो आश भरोसा यति मात्रै हो। यहाँको मेयर साहेबलाई उहाँले कमान सम्हाल्नु पर्यो र तुरन्त जुन निशा दिने कार्यक्रम जुन भएको छ उहाँले पनि कहाँबाट एउटा तपाईँको जोडेर मिलाउनु पर्यो र यो सङ्घर्षमा सहभागी भएर यो तपाईँको कमान सम्हालेर जहाँ उहाँले थाहा पाएपछि पहिला नगरपालिकामा थाहा पाएपछि उहाँले सक्दो उहाँले गर्नु पर्यो। उहाँसँग तपाईँको भएनमा हामीलाई पनि साथ लिएर उहाँले अगाडि बढेर यसलाई जसरी भयो भने जनताको सेवामा उहाँले लाग्नु पर्यो। यति भन्दै म नमस्कार।